भएका सम्पूर्ण कानुन व्यवसायीज्यूहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यति भनिरहँदा जुन यहाँहरूले वास्तवमा देशकै एउटा नमुना जुन क्लब बनाएर सम्पूर्ण कानुन व्यवसायलाई एकताबद्ध ढङ्गले जुन अगाडि बढाएर आफ्नो पेसागत हकहितको सवालमा होस्, चाहे व्यावसायिक कुरामा होस्, चाहे राष्ट्रको समृद्धिको अभियानमा होस्, यी सम्पूर्ण कुराहरूमा यहाँले जसरी यो क्लब बनाएर आफूलाई सङ्गठित गरेर अगाडि बढ्नुभएको छ, यो साह्रै सराहनीय काम छ। यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु। अब म धेरै विलम्ब नगरिकन यो हाम्रो समूहको तर्फबाट जुन अगाडि सारिएको जुन 25 जनाको टिम छ, जुन समावेशी टिम छ, हामीले यो टिममा यस्तो व्यक्तित्वहरूलाई समावेश गरेका छौँ। सम्पूर्ण टिमहरू विभिन्न बार एसोसिएसनको नेतृत्वमा रहेर आफ्नो भूमिका निर्वाह गरिसक्नुभएका, विगतमा बारको भूमिकामा होस् अथवा जुडिसियरीको स्वतन्त्रताको लागि होस्, मानव अधिकारको रक्षाको लागि होस्, एउटा अग्रिम मोर्चामा रहेर काम गरिसक्नुभएका अनुभवी र व्यावसायिक निष्ठाको आधारमा रहनुभएका कानुन व्यवसायीज्यूहरूलाई यसमा समेटेका छौँ। त्यति मात्र नभएर जुन मुलुक अहिले समावेशी अभियानमा अगाडि बढेको छ, त्यो समावेशी चरित्रलाई समेत आत्मसात गर्दै हामीले यो टिममा चाहे भौगोलिक आधारमा होस्, चाहे जातीय आधारमा होस्, चाहे लैङ्गिक आधारमा होस्, हामीले हाम्रो यो जुन 25 जनाको टिम छ यो अनुहारबाटै यति समावेशी छ, हाम्रो जस्तो समावेशी टिमहरू कसैको छैन। हामी यो प्रतिस्पर्धा गरिरहँदाखेरि स्वतन्त्र केही साथीहरूले पनि उम्मेदवारी दिनुभएको छ, तर पनि मूल रूपमा भनेको दुईटा समूहबाट हामी प्रतिस्पर्धा गर्दैछौँ। यो समूहमा रहनुभएका सम्पूर्ण कानुन व्यवसायीज्यूहरूको जुन यो पृष्ठभूमि हेर्ने हो भने र उहाँको यहाँ संलग्नता हेर्ने हो भने सम्पूर्ण यो समावेशितालाई हामीले अङ्गीकार गरेका छौँ। महिलाको कुरा त्यसै गरी राखेका छौँ। अन्य सदस्यहरू लगायत पदाधिकारीहरूलाई समेत हामीले त्यो सन्तुलन मिलाएर जुन समावेशी टिम बनाएका छौँ, यो टिममा रहनुभएका आदरणीय उम्मेदवारज्यूहरूको म संक्षिप्त परिचय गर्न गइरहेको छु। अब सर्वप्रथम हामीले अध्यक्षको प्रत्याशी यसपालि यस्तो व्यक्तिलाई अगाडि सार्यौँ। विगत 4.5 दशकदेखि पेसामा 4.5 दशकदेखि पेसामा संलग्न रहँदै एउटा निष्ठापूर्ण आफ्नो भूमिकालाई अगाडि बढाउँदै आउनुभएका र विशेष रूपमा कानुन व्यवसायको हकहितको सवालमा होस् या न्यायपालिकाको एउटा साख अभिवृद्धि गर्नको लागि उहाँ अहोरात्र खट्नुभएका, विगतमा विभिन्न बार एसोसिएसनमा रहँदा होस् वा नेपाल बार काउन्सिलमा रहँदा होस् या अन्तरिम संविधानको मस्यौदाकारको समेत भूमिका निर्वाह गरिसक्नुभएका आदरणीय वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठज्यू, जो हाम्रो अध्यक्षको प्रत्याशी हुनुहुन्छ। एक नम्बर प्रदेशबाट मैले भनिराख्नु पर्दैन, यहाँहरूकै क्लबको एउटा सदस्य, पूर्व अध्यक्ष समेतको भूमिका निर्वाह गरिसक्नुभएका आदरणीय मानबहादुर राई रुन्दालीज्यू हुनुहुन्छ। उहाँ विगत 25 वर्षदेखि पेसामा संलग्न रहनु भएको बेहोरा समेत यहाँलाई सबैलाई जानकारी भएको विषय हो। उहाँहरूको बारेमा मैले धेरै यहाँ प्रश्न पार्न आवश्यक छैन। त्यसै गरेर 2 नम्बर प्रदेशबाट हुनुहुन्छ रामचन्द्र सिंह, उहाँ बारा बारसँग आबद्ध हुनुहुन्छ। त्यो बारको अध्यक्षको समेत भूमिका निर्विरोध अध्यक्षत्वप्रति सहमतिको आधारको अध्यक्षको भूमिका निर्वाह गरिसक्नुभएका व्यक्ति हुनुहुन्छ। त्यसै गरेर 3 नम्बर प्रदेशबाट हुनुहुन्छ अधिवक्ता ईश्वरी प्रसाद भट्टराई, उहाँ उच्च बार पाटनसँग आबद्ध हुनुहुन्छ। विगत 2.5 दशकदेखि पेसामा संलग्न रहने क्रममा त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरेर गण्डकी प्रदेश नम्बर 4बाट हुनुहुन्छ सुरेन्द्र थापा मगर, उहाँ विगत 2.5 दशकदेखि पेसामा संलग्न रहँदै खास गरी उहाँको पहिचान भनेको यहाँहरू सबैलाई थाहा छ, उहाँ एउटा मानवाधिकार एक्टिभिस्ट पनि हो। खास गरी भ्रष्टाचार विरोधी अभियानमा एउटा संलग्न रहँदै आफ्नो भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउँदै आउनुभएका कानुन व्यवसायी हुनुहुन्छ। प्रदेश नम्बर 5बाट हुनुहुन्छ लीलाधर मरासिनी, उहाँ नम्बर मरासी बारसँग आबद्ध हुनुहुन्छ। विगत 2.5 दशकदेखि पेसामा संलग्न रहँदै त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरेर आउनुभएका व्यक्ति हुनुहुन्छ। त्यसै गरेर प्रदेश नम्बर 6 कर्णाली प्रदेशबाट हुनुहुन्छ अधिवक्ता मिनबहादुर महत, उहाँ जुम्ला बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। त्यो बारको सचिव र उपाध्यक्षको समेत भूमिका निर्वाह गरेर विगतमा मुलुक जुन द्वन्द्वरत अवस्थामा थियो त्यतिखेर त्यो निकासको लागि एउटा भूमिका समेत निर्वाह गरेर आउनुभएका कानुन व्यवसायी हुनुहुन्छ। त्यसै गरेर उपाध्यक्ष प्रदेश नम्बर 7 सुदूरपश्चिम क्षेत्रबाट हुनुहुन्छ प्रदेशबाट उमेश प्रसाद विष्ट, उहाँ कञ्चनपुर बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नुभएका विगत 2 दशकदेखि पेसामा संलग्न रहँदै आउनुभएको छ। त्यसै गरी महिला उपाध्यक्षतर्फ हुनुहुन्छ अधिवक्ता रक्षा बस्याल, उहाँ सर्वोच्च बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। मानवाधिकार तथा जेन्डर जस्टिसमा को क्षेत्रमा मात्रै नभएर सोसियोलोजीको क्षेत्रमा समेत मास्टर डिग्री हासिल गरेर आफ्नो पेसागत जीवनलाई अगाडि बढाउँदै विगत 2 दशकदेखि पेसामा संलग्न हुनुहुन्छ। खास गरी उहाँको पहिचान भनेको मानवाधिकार तथा महिलाहरूको हकहितको सवालमा उहाँ कानुन व्यवसायको रूपमा परिचित हुनुहुन्छ। महासचिवको रूपमा म आफू सुरेन्द्र बहादुर थापा छु। म मेरो जन्मघर खोटाङ, म यही इटहरी निवासी पनि हो। म सर्वोच्च बारसँग आबद्ध छु। विगतमा बारको भूमिकामा सर्वोच्च बारको कार्य समितिको सदस्य, सचिवको समेत भूमिका निर्वाह गरेर नेपाल बारका विभिन्न समितिमा रहेर आफ्नो भूमिका निर्वाह गर्दै आएको कानुन व्यवसायी हुँ। त्यसै गरेर कोषाध्यक्षमा हुनुहुन्छ रुद्रप्रसाद पोखरेल, उहाँ उच्च अदालत बार पाटनसँग आबद्ध हुनुहुन्छ। उहाँ झापा निवासी पनि हुनुहुन्छ र त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नुभएका कानुन व्यवसायी हुनुहुन्छ। त्यसै गरेर म अब सदस्यतर्फ जान चाहेँ। सदस्य दलिततर्फ हुनुहुन्छ अधिवक्ता मोहन शासङ्कर, उहाँ उच्च अदालत बार पाटनसँग आबद्ध हुनुहुन्छ। विगत 2 दशकदेखि पेसामा संलग्न रहँदै खास गरी उहाँ फौजदारी कानुनको विज्ञको रूपमा स्थापित हुनुहुन्छ। त्यसै गरेर मधेसी सदस्य खुला उपत्यका बाहिरबाट हुनुहुन्छ पञ्चनारायण मण्डल, उहाँ पनि यहाँहरूसँग चिरपरिचित हुनुहुन्छ। सुनसरी निवासी, सुनसरी बारसँग आबद्ध, त्यो बारको उपाध्यक्ष समेत भूमिका निर्वाह गरिसक्नुभएका र विगत 3 दशकदेखि पेसामा संलग्न रहँदै आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसै गरेर मधेसी सदस्य खुला तर्फबाट हुनुहुन्छ वीरेन्द्र कुमार ठाकुर, उहाँ काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ जिल्ला बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। श्रम तथा वाणिज्य कानुनको क्षेत्रमा विज्ञको रूपमा विगत 2 दशकदेखि पेसामा संलग्न रहँदै आउनुभएका व्यक्ति हुनुहुन्छ। त्यसै गरेर अर्का आदिवासी जनजाति सदस्य उपत्यका बाहिरबाट हुनुहुन्छ बिना कुमारी सिंह चौधरी, उहाँ रूपन्देही बारसँग आबद्ध हुनुहुन्छ। विगत 3 दशकदेखि पेसामा संलग्न रहँदै कानुन व्यवसायको क्षेत्रमा सक्रिय रहनुभएको व्यक्ति हुनुहुन्छ।
आउनु भएको छैन।
आज उहाँको विशेष कारणवश आज यहाँ उपस्थित यहाँहरू समक्ष उपस्थित हुन सक्नु भएन। यहाँप्रति सबै साथीहरूलाई यो मेरो जानकारी पुर्याइदिनु होला भन्ने कुरा उहाँले सन्देश दिनुभएको छ। त्यसै गरेर आदिवासी जनजाति सदस्य खुला तर्फबाट हुनुहुन्छ बद्रीनारायण नगरकोटी, उहाँ उच्च अदालत बार पाटनसँग आबद्ध हुनुहुन्छ। खास गरी उहाँ नवोदित कानुन व्यवसायको क्षेत्रमा क्रियाशील र नवोदित कानुन व्यवसायलाई पेसामा स्थापित गराउने सवालमा होस् या उहाँहरूको हकहितको सवालमा होस् अग्रणी एउटा भूमिका निर्वाह गर्दै खास गरी विद्यार्थी नेताको रूपमा समेत पहिचान कायम गरेर आउनुभएका कानुन व्यवसायी हुनुहुन्छ। त्यसै गरेर अब म महिला सदस्यतर्फ जान चाहेँ। महिला सदस्य उपत्यका बाहिरबाट हुनुहुन्छ कल्पना कुमारी भण्डारी, उहाँ पोखरा बारसँग आबद्ध हुनुहुन्छ। 1.5 दशकदेखि पेसामा संलग्न रहने क्रममा मानव अधिकार तथा जेन्डर जस्टिसको क्षेत्रमा उच्च शिक्षा हासिल गरेर मानव अधिकारको क्षेत्रमा र महिला कानुन व्यवसायीको हकहितको सवालमा विशेष रूपमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्ति हुनुहुन्छ। त्यसै गरेर महिला सदस्य खुला तर्फबाट हुनुहुन्छ अन्जु कायस्थ, उहाँ ललितपुर बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। त्यो बारको कार्य समितिमा रहेर र विभिन्न समितिहरूमा रहेर समेत काम गर्दै आउने क्रममा विगत 2.5 दशकदेखि पेसामा संलग्न हुनुहुन्छ र उहाँको खास गरी पहिचान भनेको गरिब तथा असहाय व्यक्तिहरूको निःशुल्क कानुनी उपचारको क्षेत्रमा सक्रिय रहँदै एउटा समाजसेवीको समेत भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्ति हुनुहुन्छ।
म होइन। होइन।
त्यसै गरेर सदस्य उपत्यका बाहिरबाट हुनुहुन्छ डाक्टर शिवराज पण्डित, उहाँ प्युठान बारसँग आबद्ध हुनुहुन्छ। उहाँ द्वन्द्व व्यवस्थापनको क्षेत्रमा विद्यावारिधि गर्नुभएका एउटा बौद्धिक व्यक्तित्व समेत हुनुहुन्छ। त्यो बारको अध्यक्ष समेत भूमिका निर्वाह गरिसक्नुभएका र आज उहाँको एउटा पारिवारिक कारणले आज यहाँ समेत उपस्थित हुन सक्नु भएन। म यो कुरा यहाँ समेत राख्न चाहन्छु। त्यसै गरेर सदस्य खुला तर्फबाट म जान चाहेँ। अब खुला तर्फबाट हुनुहुन्छ सर्वप्रथम क्रम सङ्ख्या 1 मा हुनुहुन्छ अधिवक्ता गङ्गासागर खत्री, उहाँ काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ जिल्ला बारसँग लामो समयसम्म आबद्ध रहँदै पछिल्लो चरणमा सर्वोच्च बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। खास गरी उहाँ देवानी कानुनको एउटा विज्ञको रूपमा विगत 2.5 दशकदेखि पेसामा संलग्न रहँदै आउनुभएका कानुन व्यवसायी हुनुहुन्छ। त्यसै गरेर खुला सदस्य हुनुहुन्छ अर्का अधिवक्ता भीमसेन बन्जारा, उहाँको क्रम सङ्ख्या रहेको छ 2, उहाँ सर्वोच्च बारसँग आबद्ध हुनुहुन्छ। वाणिज्य कानुनको क्षेत्रमा उच्च स्तरको शिक्षा हासिल गरेर ब्याङ्किङ कानुनको क्षेत्रमा एउटा विज्ञको रूपमा स्थापित हुनुहुन्छ। विगत 2 दशकदेखि पेसामा संलग्न रहने क्रममा सर्वोच्च बारको कार्य समितिमा रहेर समेत भूमिका निर्वाह गरिसक्नुभएका व्यक्ति हुनुहुन्छ। त्यसै गरेर क्रम सङ्ख्या 3 मा हुनुहुन्छ भुवन प्रसाद निरौला, उहाँ यहाँकै जिल्लासँग पनि सुनसरी इनरुवा उहाँको घर रहेको छ। यो कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँ उच्च अदालत बार पाटनसँग आबद्ध रहँदै त्यो बारको कार्य समितिको सदस्य सचिवको समेत भूमिका निर्वाह गरिसक्नुभएका र मानव अधिकार र जस्टिस जेन्डर जस्टिसको क्षेत्रमा उच्च शिक्षा हासिल गरेर व्यवसायलाई अगाडि बढाउँदै आउनुभएका व्यक्ति हुनुहुन्छ।
बलामा छ हाम्रो पारिवारिक पक्ष।
त्यसै गरी खुल्ला सदस्य क्रम सङ्ख्या 4 मा हुनुहुन्छ अधिवक्ता प्रकाश महर्जन, उहाँ ललितपुर जिल्ला बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। त्यो बारको अध्यक्षको समेत भूमिका निर्वाह गरिसक्नुभएका, विगत दुई दशकदेखि पेसामा संलग्न रहँदै उहाँको पहिचान भनेको त्यति मात्रै होइन, उहाँ चाहिँ कमर्सियल लमा उच्च शिक्षा हासिल गर्नुभएका, बिजनेस लमा समेत उच्च शिक्षा हासिल गर्नुभएका र इङ्ग्लिसमा एमफिल समेत गरी विभिन्न कानुन क्याम्पसहरूमा प्राध्यापनको क्षेत्रमा समेत क्रियाशील हुनुहुन्छ। त्यसै गरेर क्रम सङ्ख्या 5मा हुनुहुन्छ अधिवक्ता बालकृष्ण गैरे। उहाँ उच्च अदालत बार पाटनसँग आबद्ध हुनुहुन्छ। विगत 2 दशकदेखि पेसामा संलग्न रहने क्रममा कम्पनी तथा वाणिज्य कानुनको क्षेत्रमा एउटा विज्ञ कानुन व्यवसायीको रूपमा स्थापित हुनुहुन्छ। त्यसै गरेर क्रम सङ्ख्या 6मा हुनुहुन्छ अधिवक्ता खिमानन्द अधिकारी। उहाँ ललितपुर बार एसोसिएसनसँग आबद्ध हुनुहुन्छ। त्यो बारको कार्य समितिको उपाध्यक्षको समेत भूमिका निर्वाह गरेर यो कम्पनी तथा वाणिज्य कानुनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका कानुन व्यवसायी हुनुहुन्छ। अब र अर्को यहाँलाई मैले एउटा अवगत गराउन चाहन्छु, यो जुन समूहको जुन उम्मेदवारी छ, सम्पूर्ण उम्मेदवारीको क्रम सङ्ख्या।